यहाँभित्र तपाईँको कहाँ छ झ्याल? कहाँ छ झ्याल?
हजुर,
छ झ्याल छ, झ्याल नभएको ठाउँमा तपाईँले रेस्टुरेन्ट खोल्न दिनु मिल्छ?
यहाँ कुनै पनि गतिविधि गर्न मिल्दैन, बुझ्नुभयो नि?
बेसमेन्ट हो, यहाँ लेखिरहेको छ बेसमेन्ट पार्किङ हो, नक्सा ल्याउनै परेन तपाईँको त। खाली गर्नु।
त्यो छ। अनि अर्को कुरा हामीले पार्किङ हाम्रो जग्गा उता पनि छ, यहाँ पछाडि, यसको लागि पार्किङ भनेर हामीले म्यानेज गरेका छौँ।
ठिक छ, त्यो बाहिरको पार्किङ तपाईँको छुट्टै भयो, तपाईँहरूले ग्राउन्ड कभरेज छोडेको भयो, भवनभित्रको तपाईँको बेसमेन्ट भनेको पार्किङ नै हुन्छ।
हामीले यता ठिक छ, ठिक छ। अनि अर्को कुरा मैले एउटा जानकारीको लागि कुरो के छ भने हामीले पार्किङ भनेर भनिसकेपछि नि हामीले त्यो सार्वजनिक रूपमा सबैको पार्किङ छिराउने त होइन, हाम्रो व्यक्तिगत युजको लागि पार्किङ गर्ने
तपाईँहरूको भवनमा जहाँ जहाँ भाडा माथि दिनुभएको छ नि, त्यो उहाँहरूलाई चाहिँ पार्किङ दिनुभयो।
त्यसको लागि हामीले
जस्तै माथि रेस्टुरेन्ट होला, माथि अफिस होला, माथि ब्याङ्क होला, त्यो ब्याङ्कको पार्किङ रेस्टुरेन्टको पार्किङ तपाईँले दिने हो, त्यही नै हो। त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क लिएर तपाईँहरूले अर्कोलाई मलाई पार्किङ खोल्न मन छ भने पार्किङ लिन पाइयो।
अर्कोलाई गर्ने
तपाईँले यो भाडामा लाएर पार्किङ उठाउन पनि पाइयो, तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भएन।
ए होइन, हामीले पार्किङ त तपाईँको अलरेडी पार्किङ त छ नि त, त्यसो भए पार्किङ भनेर हामीले टोटल्ली उ गरेको त छैन नि त।
बुझ्नुभयो? होइन, पार्किङ छ भनेको त्यो चाहिँ यस्तो लजिक कस्तो भन्दाखेरि भात खाएर म दुब्लाउँदा फेरि रोटी पनि खान्छु भने जस्तो भयो क्या।
त्यो त अलिकति लजिक चाहिँ अलिकति भएन।
फेरि रोटी मात्र खानु पऱ्यो नि त दुब्लाउनुलाई, भात पनि खाने रोटी खानु भएन नि त।
ए
भइसकेको कुरो हो
यो छ नि,
ए कुमारजी,
अब त्यो तपाईँ
ठिक छ, ठिक छ, यो हुन्छ होइन। म पनि यसमै अभियानमै लागेको हो होइन।
उहाँको जिम्मा उहाँले तपाईँलाई दिए हो नि त, कि तपाईँको केही होइन, तपाईँको केही पनि होइन, तपाईँको यहाँ केही पनि समस्या छैन।
ठिक छ, मैले यही नै भने यो किसिमको यो अवस्था छ, हामीले के छ भने बेसमेन्टको ऊ छ, पार्किङको अवस्था
बेसमेन्ट भनेर बकाएर तपाईँले बेसमेन्ट भनेर राख्नु भएको छ भनेपछि अनि त्यहाँ बेसमेन्ट रेस्टुरेन्ट सप के भनेर तपाईँले यहाँ घर भनेर राख्नु भएको छ त? छैन नि, पार्किङ हो नि त यो।
त्यो त छ।
त्यही हो कुरा यहाँ क्लियर भइसक्यो तपाईँको नक्सामा, त्यो यो माथि सारिदिनु सहयोग गर्नु।
बेसमेन्ट भनेको पार्क ल ल ल
बेसमेन्टमा पसल बस्न मिल्दैन हजुर, यति हो।
जस्तो बेसमेन्टमा तपाईँको के छ रेन्टल स्पेस भनेर देखाएर अनि पार्किङ पनि देखाएर त्यस्तोमा के
रेन्टल स्पेस तपाईँले हुँदै हुन्न क्या, तपाईँले रेन्टल चाहिँ पार्किङलाई रेन्ट गर्न मिल्यो।
रेन्टल स्पेस कसरी हुन्छ? रेन्टल स्पेस मोटरसाइकलको लागि अब मिल्यो के पार्किङ।
तपाईँले पार्कमा बाइक राखे बापत 20 रुपियाँ उठाउनु पाउनुभयो, तर यहाँ मान्छेलाई खाजा खुवाउनु पाउनु भएन क्या। कहाँ कसरी सास फेर्छ यहाँको मान्छे?
यो त खै के हो होइन, एकचोटि सल्लाह
ल ठिक छ, सुरु गर्नु नि तपाईँहरू काम सुरु गर्नु भइसक्यो।
ठिक छ, त्यो गरौँला।
सुरु गर्नु, माथि सार्नु। होइन, उहाँको पनि स्टाफहरू हुनुहुन्छ नि, माथि सार्दै गर्दा भयो नि त।
उहाँले मान्नु भएन।
याद गर्नु भएको छ नि होइन, अरूतिर पनि। अब यो अन्डरग्राउन्डलाई चाहिँ तपाईँहरूले पसल खोलिदिएर चाहिँ मान्छेहरूले बाटोमा पार्किङ गर्नुपर्ने हुन्छ क्या। त्यो त बाटो त फेरि गाडी कुदाउनलाई हो, बाइक कुदाउनलाई हो, फुटपाथ हिँड्नलाई हो, बेसमेन्ट भनेको पार्किङ गर्नलाई हो होइन। ठ्याक्कै त्यो सबै सिस्टममा गरिदिनु भयो भने सजिलो हुन्छ। यो बत्ती बालेर सामान प्याक गर्नु ल, सटर चाहिँ लगाइदिनु अहिले है, सटर चाहिँ लगाइदिनु, प्याकिङ गर्नु है, यो निकाल्नु है।
यो नखुलोस् है,
ल ल,
अनि हामी फेरि
कहाँ माइक खोज्नु, माइक
माइक
खोइ सुरजजी, खोइ सुरज।
भनिदिनु।
मेरो अभिषेक प्रधान।
हजुरको नाम रविशेख प्रधान। यो हजुरको पसल कति वर्षदेखि यहाँ थियो?
मेरो भयो होला अहिले 3 वर्ष जति।
3 वर्ष जति।
हजुर।
अनि यो नोटिस चाहिँ हजुरहरूले कहिले पाउनुभयो थियो खालि?
नोटिस त अब भन्न त अब त्यहाँ डेट चाहिँ नोटिसको तपाईँको 31 गते साउन भदौ 31 होइन असार 31 गते नै दिनुभएको रहेछ, तर हामीलाई यहाँ पाउन चाहिँ लेख्नु भएको रहेछ, तर हामीले पाएको चाहिँ यहाँ लगभग 2-3 हप्ता भयो होला
2-3 हप्ता भयो होला। अनि त्यतिखेरसम्म चाहिँ खाली गर्नुभएको थिएन हजुरहरूले?
पछि। हजुर, खाली गरेको थिएन। अब अहिलेसम्म अब चाहिँ अब तयारी खाली गर्ने तयारीमा छौँ।
आज लास्ट डेट थियो कि अझै बाँकी हिजो?
लास्ट डेट त हिजो थियो,
अनि त्यो पनि हजुरहरूले किन खाली नगर्नुभएको त सर यो?
अब यहाँ प्रायः कसैले पनि खाली गरेको थिएन। त्यही माथि फेरि हामीले अब तपाईँको यत्रो पहिला गरेर एडभान्स गरेर डिपोजिट गरेर लगानी गरेर गरेको हामीलाई पनि गाह्रो छ नि त, कि त व्यवस्था गरिदिनु पऱ्यो कुनै ठाउँमा होइन।
हजुर,
यत्रो वर्षको त हामीलाई त धेरै घाटा भयो, त्यही कारणले गर्दा चाहिँ अब के हुन्छ भनेर अब चाहिँ उता पछाडिबाट भत्काउनै लागेको छ क्या। त्यही कारणले चाहिँ अब प्याकिङ गर्दैछौँ।
अहिले चाहिँ यो प्याकिङ गरेर कतै पाउनुभयो कि सर कि?
छैन नि अब त लगेर कहाँ राख्नु, अब यहाँ अब आपत परिरहेको छ तपाईँको, अब कहाँ लाने, यत्रो सामान छ, त्यो भएर अहिले धेरै समस्या भइरहेको छ।
हवस्, ठिक छ, हस्, धन्यवाद। हजुरहरूलाई यो खाली गर्दा सर क्षतिपूर्ति केही पाउनुभयो कि?
केही पनि भएको छैन हामीलाई क्षतिपूर्ति,
अनि यो नयाँ ठाउँ पनि आफैले खोज्नुपर्ने हो हजुर?
आफैले खोज्नुपर्ने। अब यो सामानै लगेर कहाँ राख्ने भन्ने एकदमै गाह्रो भइरहेको छ अहिले। अब क्षतिपूर्ति पनि केही पाएको छैन, अब एक्कासी आएर भत्काउँछ भन्नुभयो,
हजुर, खोज्न पनि गाह्रो हुन्छ होला।
खोज्न पनि गाह्रो छ यो टाइममा। अब यो बानेश्वर जस्तो एरियामा अब कहाँ खोज्ने ठाउँ, अब समस्या छ।
हस्, धन्यवाद।
हस्।
स्वतन्त्र उम्मेदवारले राम्रो काम गरिसक्यो भने आफ्नो राजनीतिक भविष्य सकिन्छ भन्ने दलहरूलाई लाग्यो र उहाँले एउटा साहस, निकै साहसी पनि हुनुहुँदो रहेछ र उहाँले चाहिँ उदाहरणीय कामहरू गर्न थाल्नुभयो।
भर्ख साम्पाङ साहसी हो?
साहसी नै हो नि त। अब भनौँ न, छुट्टीको दिनमा गएर, बिदाको दिनमा गएर ढुङ्गा पानी ल्याउ, पानीको त उहाँको पहिला एजेन्डा पानी थियो, पानीको लागि त उहाँ त दिनरात खट्नुभयो, अफिसको काममा बाधा नपारिकन निस्वार्थ निशुल्क र करिब 4-5 हजार मान्छेहरू मोबिलाइज भइराखेका छन् र अहिले सर्टेन ठाउँहरूमा पानी आइराखेको छ र धरान सफा गर्दै पनि हुनुहुन्छ र अहिलेसम्मको सबैभन्दा क्रियाशील, सबैभन्दा गर्न सक्ने साहसी मेयरको रूपमा उहाँ आउनुभएको छ र उहाँ संसारभरि चिनिनु भएको छ।
हो, मुख्य एजेन्डा।
त्यस अर्थमा उहाँलाई म जहिले पनि शुभकामना दिन्छु, बधाई दिन चाहन्छु। तपाईँ हिम्मत अझै गर्नुहोस् र अझै युवाहरू त्यसै गरी जागुन् र भन्ने एउटा धरानको पक्षमा त्यो कुरा छ। काठमाडौँमा पनि अत्यधिक मतले जनता जित्नुभयो, तर काठमाडौँमा के छ भने धरान र काठमाडौँमा अलिकति फरक छ।
बालेन शाहले जित्नुभयो।
यो चाहिँ राजधानी पर्यो। यहाँ चाहिँ कस्तो छ भने अब यहाँको पानीको समस्या पनि होला, तर त्योभन्दा ठुलो फोहोरको समस्या र यसको ब्युटिफिकेसनको समस्या, यसमा धेरै कुराहरू उहाँले कमिट गर्नुभएको छ र थाल्नु भएको पनि हो। तर उहाँलाई कसरी फेल गर्न सकिन्छ भनेर लागेका लागै छन्, लागेका लागै छन् र त्यति सजिलो धरानमा भएको जस्तो सजिलो यहाँ छैन,
बालेन शाहलाई छैन।
किनभने उहाँले फोहोर पुर्याउनु पर्छ कि बञ्चरे डाँडामा कि सिस्टोलमा पुर्याउने कुरा भएको हो। तर त्यसको लागि यहाँ प्रदेश सरकार पनि छ, जुन प्रदेश सरकारहरू यो प्रादेशिक संरचनालाई ध्वस्त गर्नुपर्छ, यसलाई मास्नुपर्छ भनेर हामी लागेका छौँ। अहिले त छ नि त, उसको पनि झ्यालझ्यालमा मन्त्रालय मात्रै राख्ने काम हो कि आफ्नो प्रदेशलाई सफा राख्ने उसको काम हो, त्यो कुराको मूल्याङ्कन हुनु पर्यो।
छ।
यस मुलुकमा प्रधानमन्त्री पनि बस्छन्, यहाँ त प्रधानमन्त्री पनि बस्छन्, अनि ती प्रधानमन्त्रीहरूले त्यो बाटो बनाइदिनु पर्ने हो कि होइन, एउटा कुरा।
हो, यहाँ त अझ मन्त्री प्रधानमन्त्री।
अर्को कुरो, सिस्टोलवासी अथवा बञ्चरी डाँडा त्यो वासी, त्यो भेगका मान्छेहरूलाई विगत त्यतिका वर्षदेखि रुवाएर राखेका छन्, अत्याचार गरेका छन्, उनीहरूका मागहरू पुरा गर्नुपर्ने हो कि होइन? गर्नुपर्छ नि त सरकारले। बालेन शाहले जितिगयो अब उसैले गर्छ भन्ने, आफूले केही पनि सहयोग नगरिदिने, बरु आफ्ना कार्यकर्ता उचालेर ढुङ्गा हान्न लाउने। त्यसकारण बालेन शाहलाई त्यस अर्थमा अप्ठ्यारो छ।
को कोले पारिरहेको छ अप्ठ्यारो भनिदिनु त डाक्टर साहब?
होइन, अप्ठ्यारो त विभिन्न राजनीतिक दलहरूले जानी नजानी गरेकै छन्, सबैले
अस्ति बालेन शाहले नै भन्नुभयो, स्वयं सत्तारूढ दलका नेताहरू कार्यकर्ताहरू पनि आएर ढुङ्गा हाने भनेर भन्नुभयो।
हान्या छन्, हाने पनि, हान्न लगाएका पनि छन् एउटा त। अर्को कुरो त्यहाँका स्थानीय बासिन्दाहरूले पनि हाने, म भए म पनि हान्थेँ। फोहोरको डङ्गुर लगेर फ्याँकिदिने, कमिटमेन्ट गरेका कुनै कुरा पुरा नगर्ने त अत्याचार भयो नि त।
हो
त्यसकारण कुन कुन कुरा गरिदिन्छु भनेको थियो सरकारले, त्यो गरिदिनु पर्यो। पहिलो प्राथमिकता सरकारको हो त्यो।
हो।
बालेन शाह मेयर हुनुभयो भनेर बालेन शाहका टाउकामा छोडिदिने, आफू माखो नमार्ने, त्यस्तो हुँदैन। त्यसकारण सरकार सरासर दोषी छ यस अर्थमा। तैपनि बालेन शाहले आफ्नो क्षेत्रबाट हरेक पहल गर्दै गर्नुभएको छ, काम गरि नै राख्नु भएको छ। अब्जसहरू आउँछन्, कुनै कुनै कामहरू गर्दै जाँदाखेरि विवेक पुगेको छैन भने त्यसलाई सुधार्दै लानुपर्छ। म चाहिँ उहाँलाई के भन्छु भने एउटा केही 100-150 जतिजना विभिन्न सेक्टरका मान्छेहरूको एउटा एडभाइजरी कमिटी बनाउनु, भोलिन्टियरीली उहाँहरूले तपाईँलाई एडभाइस दिनुहुन्छ, त्यो एडभाइसबाट काम गर्नुभयो भने तपाईँलाई कसैबाट आक्षेप दोष पनि आउँदैन, विवेक पनि पुग्छ भनेर म सुझाव दिन पनि चाहन्छु।
यो त निकै पहिलादेखि नै तपाईँले दिनुभएको थियो।
म पहिल्यैदेखि मैले भनेको एउटा एडभाइजरी कमिटी बनाउनु अनि एडभाइजरी कमिटीले भनेको कुराहरू गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ।
हो।
अर्को कुरो उहाँलाई के समस्या पर्यो र किन समस्या पर्यो भन्ने कुरो हिजोका सबै मतदातालाई भनिदिनु पर्यो।
जनताको बिचमा खुलस्त भनिदिनु पर्यो।
यसरी म काम गर्न खोज्दै थिएँ, यस फलानाले मलाई रोको भनेर क्लियरली भन्ने र हामी सबै उठ्छौँ।
फलानुले रोक्यो। हो हो।
अब हामीले त के चाहेको हो भने जो जसले फोहोर उठाउन दिएका छैनन् त्यो फोहोर उठाएर उहाँको आँगनामा लगेर थुपारिदिने। अब त्यो अभियान चलाउनै पर्यो।
अहिले अभियान पनि चलाएको थियो नेताहरूको।
अझै बिग्रिँदै गयो, अझै पनि सरकारले चाहिँ सहयोग गरिदिएन, काठमाडौँलाई सफा पार्न खोजेन, खोचे थापो भनेदेखि स्थिति यतिसम्म बिग्रिन सक्छ कि श्रीलङ्काको घटनाहरू नेपालमा दोहोरिन सक्छ। लाठा लिएर जनताहरू नेताहरूका घर घरमा र जसले फोहोर उठाउन दिएका छैनन् र अवरोध पुर्याएका छन् त्यहाँ पुग्न सक्छन्, हेर्दै जानुहोस्।
डाक्टर साहब, यो अब राजनीतिक दलहरू जसले यहाँ निकै लामो समयदेखि हालीमुहाली गरिरहेछन्, स्वतन्त्रहरू आउँदाखेरि तिनका आसेपासेको कमाई धन्दा बन्द भयो, तिनीहरू आफ्नै हालीमुहाली बन्द भयो, त्यो एउटा रिस त होला।
हजुर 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 हजुर।
तर यहाँ पछिल्लो समय त एक किसिमको स्वतन्त्रहरूको पनि एक आपसमा जुवारी चलेको देख्न सकिन्छ नि डाक्टर साहब।
होइन, त्यो यस्तो भयो होइन,
त्यो हर्क साम्पाङजी र बालेन शाह त्यस्तो त्यो अलि नङ्गा नाच भएन।
यसलाई हामीहरूले होइन यस्तो छ, यसलाई हामीहरूले धेरै ठुलो मसला नबनाऊ, यो धेरै ठुलो कुरा केही पनि छैन होइन। यो चाहिँ अब यसलाई सकभर तन्काउन पाए हुन्थ्यो, हेर देख्यौ त स्वतन्त्रहरू त यस्ता पो हुँदा रहेछन् त भनेर टिक्का टिप्पणी खिचौरी गरिदिने, टिक्का टिप्पणी गरिदिने र उहाँहरूलाई होच्याउने, उहाँको मानमर्दन गरिदिन पाए हुन्थ्यो भन्ने मान्छेहरू पनि छन्। त्यसकारण यसलाई धेरै नबढाउँ। कहिलेकाहीँ कुराकानी कम्युनिकेसन ग्याप हुन्छ
अब अस्ति हेर्नु त बालेनजी र हर्क सिजीको सामाजिक सञ्जालमै दोहोरी चलिरहेको थियो।
होइन, त्यो दोहोरी चल्नु जरुरी नै छैन, बरु एकले अर्कालाई सहयोग गर्ने, मैले चाहिँ यसरी गरेँ तपाईँले यसो गर्दा कसो हुन्छ भन्ने एउटा फ्रेन्डसिप गर्ने, स्वतन्त्रहरू उठ्ता पो राम्रो गर्दा रहेछन् भनेर गुड म्यासेज चाहिँ क्रिएट गर्ने। उहाँले एउटा कुनै कुरा उठाउनु भयो होला कुनै प्रसङ्गमा, त्यसको काउन्टर रियाक्सन दिइहाल्नु पर्दैन, दिए पनि राम्रोसँग दिन सकिन्छ। त्यसकारण स्वतन्त्रहरूले एउटा चाहिँ भनौँ न एउटा भद्र भलाद्मी किसिमले, सहयोगी किसिमले एकअर्कामा चाहिँ यसो गरौँ उसो गरौँ भन्ने किसिमले जानु राम्रो, जुवारीले राम्रो गर्दैन। कसैको पनि कुनै पनि मेयरको त्यसले मानमर्दन नै गर्छ र पब्लिकको नजरबाट गिरिन्छ।
पछिल्लो समय
त्यसकारण त्यो गिर्ने काम गर्नु भएन।
हर्क साम्पाङजीको पछिल्लो समयका स्ट्याटस फेसबुकमा लाइभमा आएर जुन किसिमको उ गर्नुभएको छ, कतिपय ठाउँमा त अब उहाँले चिया खानुभएको कि रक्सी खानु भएको हो, एकदमै अपशब्दहरू पनि सार्वजनिक मञ्चबाट मेयरले बोलेको शब्दहरूले त उहाँको वेट घटाउने काम गर्दैन। के सल्लाह सुझाव दिनुहुन्छ तपाईँले?
अब उहाँले चाहिँ भनौँ न अब हर्क साम्पाङजी त मैले एउटा आइडियल मानेको, अब उहाँले राम्रो गर्नुभयो भनेर बधाई दिइ नै राखेको हो। कहिलेकाहीँ बोल्दाखेरि कुनै प्रसङ्गमा कसरी आएका हुन्छन्, अब उहाँसँग मैले भेटेर कुरा गर्न पाएको पनि छैन। सकभर जति सिम्पल भयो, जति साधारण भयो त्यति मान्छेले मान्छन्। कसैलाई गाली गरिराख्नु पर्दैन, किन गाली गर्नु, कसैलाई किन होच्याउनु।
सबैको एउटा के गुनासो छ भने डाक्टर साहब, त्यो भिरमा जाने, पाखामा जाने, खोलामा जाने, ढुङ्गा बोक्ने, त्यो एकदमै सराहनीय काम छ।
हजुर
त्यो एउटा यो अहिलेसम्मको सबै नेताहरूले सिके पनि हुन्छ।
हजुर
मैले हिजो मात्रै पनि प्रेम सञ्जेलसँग कुरा गरेको थिएँ, उहाँले सी जिनपिङले पनि जनताको घर घरमा गएर कस्तो बिस्तारामा सुतेको छ जाडोको बेलामा, कस्तो खेतबारीमा गएर गर्थ्यो, ठ्याक्कै समाजवादी लाइनको मान्छे चाहिँ हर्क साम्पाङ छ, समाजवादी भन्न सुहाउँछ भनेर उहाँले प्रशंसा गर्नुभएको थियो।
हजुर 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 हो हजुर।
तर त्यो प्रशंसा सँगसँगै उहाँका केही आलोचनाहरू पनि गर्ने गर्छ कि, जस्तो स्ट्याटस बेला बेलामा उति बेलैको उति बेलै स्ट्याटसहरू दिने, अलिकति केही भन्यो कि आलोचनात्मक रूपमा उहाँ प्रस्तुत भइहाल्नु पर्ने, अनि सामाजिक सञ्जालहरूबाट अलिकति गाली गर्ने, त्यो चाहिँ आलोचना।
होइन,
यो विषयमा तपाईँले केही टिप्पणी गरिदिनु न।
त्यो पक्षमा चाहिँ अलिक संयमित भएको राम्रो देखिन्छ। जनताको नजरबाट, आफ्ना मतदाताको नजरबाट, र किन उहाँलाई संसारभरिका मान्छेले हेरेका छन्।
हो हो।
म अमेरिकामा हुँदाखेरि पनि मान्छेले यो हर्क साम्पाङजीले के भनेको होला यस्तो, कि उहाँलाई मेयर भइसकेपछि मात लाग्यो, कि अलिक चढ्नुभयो कि आडम्बर आयो भन्ने किसिमले पनि कुरा गर्दै थिए कसै कसैले। सायद मलाई त्यस्तो मात पनि लाग्यो होइन होला, आडम्बर आएको पनि होइन होला, नआओस् पनि, संयमित भएकै राम्रो हो र स्वतन्त्र उम्मेदवारहरू चाहिँ मिलेर एकअर्कामा यसरी गरौँ भनेर काम गरेको राम्रो र आगामी दिनहरूमा अझै धेरै स्वतन्त्र उम्मेदवारहरूले जित्नुपर्छ, युवाहरूले जित्नुपर्छ र नेपाल बनिनुपर्छ।
डाक्टर साहबको यो रोजाइमा दुइटै आइडियल, दुइटैलाई तपाईँले शुभकामना दिनुभएको थियो, बालेन शाह र हर्क साम्पाङ दुवैलाई।
हजुर हजुर,
तर मैले यो एउटा हाइपोथेटिकलै होस् कि डाक्टर साहबको रोजाइ चाहिँ बालेन शाह हुन्छ कि हर्क साम्पाङ हुन्छ?
होइन, मेरो त तिनटै मेयर हो, धनगढीको हजुर उहाँ पनि, काठमाडौँको पनि, उहाँको पनि र अरू आउने मेयरहरू पनि, अब बन्ने स्वतन्त्र उम्मेदवारहरू पनि।
गोपी हमाल पनि।
बालेन शाह एउटा ऱ्यापर भएर मात्रै चाहिँ आएको होइन, त्यसरी चाहिँ नभनियोस्।
हो हो।
उसले के सङ्घर्ष गरेको छ र उसलाई के आउँछ र त्यो ऱ्यापर त्यत्तिकै आएको भन्दाखेरि काठमाडौँका यतिका धेरै मतदाताहरूको अपमान हुन्छ। एउटा ऱ्यापरलाई मात्रै ल्याएको होइन, एउटा कन्स्ट्रक्सनको एउटा चाहिँ पोस्ट ग्रेजुएसन गरेको इन्जिनियरलाई ल्याएको, एउटा खाका भएको मान्छेलाई ल्याएको, यसरी काठमाडौँ बनाउँछु भन्ने भिजन मिसन भएको मान्छेलाई ल्याएको, विगत वर्षौँदेखि यो भूकम्पको त्यो रिपेयर गर्नेदेखि लिएर 62 जिल्लामा पुगेर काम गरेको एउटा अनुभवी मान्छेलाई पो ल्याएको छ त, होइन? ऱ्यापर हुनु एउटा उहाँको एक्स्ट्रा ट्यालेन्ट हो, काम गर्न खोज्ने मान्छे नै ल्याएको हो। यस बिचमा एक दुईवटा केही कमी कमजोरी भएका छन् भने अब मानवीय हिसाबले हामी छोडिदिउँ, ऱ्यापर मात्रै भएर आएको पनि होइन र सङ्घर्षै नगरेको मान्छे पनि होइन।
हो, होइन।
काठमाडौँ बनाउन खोज्नुहुन्छ, बनाउनुहुन्छ र हामी सबैले सहयोग गर्ने हो। अब उहाँले चाहिँ जस्तै यी स्पोर्ट्सहरू बनाउन खोज्छु भनेर अलिकति बजेट छुट्याउँदाखेरि यसले चाहिँ रुटिन नेपाललाई बजेट दियो भनेर खुट्टा तानिदिए त्यहाँ, हेर्नु त उल्टो उल्टो भनिदिए, खोइ त फोहोर उठायो भनिदिए। कुनै कुनै मान्छेले के भनेदेखि यो फोहोर त मलाई देऊ न म उठाइदिइहाल्छु भन्छन्, चुट्कीका भरमा उठाउँछु भनेर गुड्डी हाँक्दै थिए।
चुट्कीकै भरमा उठाइदिन्छु भन्छ।
कसरी उठाउँछन् चुट्कीका भरमा? उठाउँछन् कसरी? पुर्याउनु पर्ने बाटो, त्यो बाटोको हविगत देखिहाल्नुभयो, बाटोको हविगत बालेन शाहजीको स्ट्याटसबाटै देखिहाल्नुभयो र उताको पब्लिकको माग पुरा केही पनि हुँदैन।
त्यो बाटोको ठेकदार चाहिँ प्रचण्डको घरबेटी शारदा प्रसाद अधिकारी।
प्रचण्डजीको हो, उहाँको घरपेटी बाटो उसले बनाउँदैन, लानलाई गाह्रो छ, अनि कार्यकर्ता उठाइदिएको छ उमार, अनि त्यसपछि कसरी हुन्छ? त्यसकारण चुट्कीका भरमा त्यो उठ्दैन। राजधानीवासी सबै सरकारको पनि दायित्व छ, महानगरपालिकाको पनि दायित्व छ, पब्लिकको पनि दायित्व छ, सबै मानिसहरूको दायित्व छ। हामी सबैले हाम्रो सहर हो भनेर सामूहिक भावना लिउँ र हामी सबै लागौँ, काठमाडौँ सुन्दर बन्छ, त्यो कुनै ठुलो कुरै होइन।
अब यो विषयमा चाहिँ हर्कजीलाई पनि तपाईँको अलिकति छोटोमा एउटा एडभाइस, अघि मैले तमाम उहाँका आलोचनाका विषयहरू पनि र प्रशंसा गर्न प्रशंसा योग्य विषयहरू पनि तपाईँलाई भन्ने, तपाईँ आफैलाई पनि एकदमै भुक्तभोगी पनि हुन्छ, धेरै कुरा थाहाहरू छ।
हजुर हजुर हजुर,
हर्क साम्पाङजीलाई पनि एकदमै भित्रबाट तपाईँको एउटा आशीर्वाद जस्तो पनि दिनु त।
होइन, मेरो आशीर्वाद त उहाँले धरानलाई राम्रो बनाउनुहोस्, मोडेल बनाउनुहोस् र उहाँले भन्नु पनि भएको थियो, मैले अलिकति प्रोभोक गरिदिएको पनि हो, त्यसो गर्दा चाहिँ अलिक ठेस लागोस्, अलिकति घोचोस् अनि काम गरून् भन्ने हिसाबले प्रोभोक पनि मैले गरेको हो भन्नुभएको छ। र काठमाडौँको फोहोरमा उहाँले चिन्ता व्यक्त गर्नु भएको राम्रो छ नि त, देशैभरिका मान्छेले चिन्ता व्यक्त गरौँ न। त्यसकारण उहाँले काठमाडौँको फोहोर उठेन भनेर चिन्ता व्यक्त गर्नुभएको कुरालाई हामीले नकारात्मक नलिउँ। कुनै कुरा उहाँले स्ट्याटसमा लेख्नुभयो भने त्यसलाई पनि नकारात्मक रूपबाट नलिउँ। बरु उहाँले बरु अलिकति संयमित भइदिएको चाहिँ राम्रो। अनि बालेन शाहजीले पनि इमिडिएटली रियाक्ट गर्नु पर्दैन। उहाँले फोहोर उठेन भन्नुहुन्छ भने किन उठेन त भन्ने कुरा बुझाउनु र लाग्नुपर्छ। यहाँबाट अलिकति फोहोर लिएर तपाईँ आफै पुग्नु न, त्यहाँ एक डोको फोहोर लिएर सबै गइहाल्छन् नि भन्ने जस्तो गरेर चाहिँ मान्छे पुग्दैनन्। त्यो मात्रै समाधान होइन, समाधानका धेरै उपायहरू छन्, ती उपायहरू हामी पनि सिकाइदिन सक्छौँ। बालेन शाहजीले एडभाइजेसहरू लिनु पर्यो क्या, उहाँका एक दुईवटा मिस्टेकहरू छन्, ती मिस्टेकहरू एडभाइजरी टिम उहाँले पैसा लिँदैनन्, केही चाहिए पनि छैन कसैलाई।
हो हो।
त्यो एडभाइस लिँदा बिग्रियो के, केही पनि बिग्रिँदैन नि त। त्यो चाहिँ नगरेको हो कि जस्तो जस्तो चाहिँ लागेको छ।
हर्ककै केसमा यो एडभाइजरी टिमको अलिक भन्नुभयो नि डाक्टर साहब, केही छ कि छैन, आवश्यकता छ कि छैन उहाँलाई पनि?
हजुर, होइन, उहाँले पनि एडभाइजरी टिम राख्नु राम्रो नि। विभिन्न सेक्टरका बौद्धिक मान्छेहरू, जान्ने मान्छेहरू, निस्वार्थ रूपबाट खट्ने मान्छेहरू राखेर सल्लाह लिएर कसो गरौँ के गरौँ भनेर गर्नु राम्रो कुरा हो। किनभने अमेरिकाको राष्ट्रपतिले त एडभाइजर राख्छन्, राख्दैन? संसारभरिका राष्ट्रपतिहरूले त आफ्नो एडभाइजर राख्छन्, विभिन्न विधाका विज्ञहरूलाई राख्छन् भने हाम्रा मेयरज्यूहरूले पनि राख्दा राम्रै हुन्छ।
डाक्टर साहब, अब अलिकति फरक प्रसङ्ग गरौँ र एकदमै यो जल्दो बल्दो विषयको विषयमा कुरा गरौँ।
हजुर हजुर
नागरिकता विधेयक प्रतिनिधि सभाले अघिल्लोचोटि पारित गर्यो।
हजुर
पारित गरेर प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैले पारित गरेर राष्ट्रपतिकोमा पठाइयो।
हजुर
राष्ट्रपतिज्यूले त्यसलाई 15 दिन जति वाच गर्नुभयो र त्यसलाई चाहिँ 8 बुँदे सुझावसहित फेरि प्रतिनिधि सभामा यसलाई संशोधन गरेर ल्याएर आउनु भनेर 8 बुँदे संशोधनसहित राष्ट्रपतिको एउटा सुझावसहित प्रतिनिधि सभामा टेबल भएर प्रतिनिधि सभाले पास गरेको छ।
हजुर हजुर हजुर
अब राष्ट्रिय सभामा त्यो टेबल भएर प्रतिनिधि सभाबाट पनि जस्ताको तस्तै पास भएको छ, त्यही चिज राष्ट्रिय सभाबाट पारित हुनेवाला छ।
हजुर
राष्ट्रपति संस्था र यो संसदको जुन किसिमको अहिले अब कन्फ्लिक्ट देखिनेवाला छ डाक्टर साहब, यो नागरिकता विधेयकको बारेमा तपाईँको धारणा के हो?
हजुर
राष्ट्रपतिले जसरी फिर्ता गरिदिनु भयो यो विषयमा तपाईँको धारणा के हो?
हजुर
अब राष्ट्रपति संस्था र संसदका दुवै सदनहरूमा जुन किसिमको अथवा एक किसिमले भनौँ गठबन्धन र राष्ट्रपतिको जुन किसिमको कन्फ्लिक्टको स्थिति अब निकट देख्दैछौँ, यसले हामीलाई कहाँ पुर्याउँछ अलिकति विश्लेषण गरौँ तिनवटा विषयमा।
हजुर। हो, अब यसमा के छ भने यो बहुत सिरियस कुरा उठाउनुभयो तपाईँले। हामी के चाहन्छौँ भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सजिलै नागरिकता पाउनुहोस्। तराईमा बस्ने हाम्रा तराईवासी हुन् अथवा देशका जुनसुकै कुनामा बस्ने दाजुभाइ दिदीबहिनीहरूले नागरिकता सजिलै पाउनुपर्छ। त्यसमा कुनै पनि किसिमको बाधा अडचन हुनु हुँदैन, पक्षपात गरिनु हुँदैन। पहिला चाहिँ यो कुरा मानौँ।
हो,
तर अहिले जुन हिसाबबाट बिहे गरेर आउने बित्तिकै इमिडिएटली ओभरनाइट राजनीतिक अधिकार सहितको नागरिकता दिइन्छ भनेको छ नि, त्यसो चाहिँ गऱ्यौँ भने मुलुक चाहिँ साँच्चीकै हामी अल्पमतमा पर्छौँ।
फिजीकरण हुन्छ भनेको ठिकै हो।
किनभने परतिरपट्टि धेरै मान्छेको जनसङ्ख्या धेरै छ, आएर नागरिकता त्यो पान बेचे जस्तो गरेर सजिलै नागरिकता बाँडियो भने के हुन्छ भने हामी नै अल्पमतमा पर्छौँ। तराईमा भएका हाम्रै दाजुभाइहरू नै दिदीबहिनीहरू नै अल्पमतमा पर्नुहुन्छ। त्यसकारण यो कुरा रोकिनुपर्छ। मैले हिजोकै दिनदेखि पहिलेकै दिनदेखि नै यो कुरामा हामी केयरफुल हुनुपर्छ भनेको हो। अब अहिले के भयो भने दुईटा भिजिट भएका छन् क्या इन्डियामा। शेरबहादुर देउबाजीको श्रीमती जानुभएको छ एउटा भिजिटमा, अर्को भिजिटमा प्रचण्डजी पनि साथ जानुभयो। उहाँहरू जाँदाखेरि अब अहिले नागरिकता सागरिकता सबै गर, तिमीहरूलाई हामी प्रधानमन्त्री बनाउला, राष्ट्रपति बनाउला, पावरमा तिमीहरू आइहाल्छौ नि भन्ने आश्वासन भएको पनि हुनसक्छ। एउटा अर्को कुरो, यी दल विशेषहरू त बाहिरबाट चलेका सञ्चालित एजेन्सी जस्ता मात्रै हुन्, उता उताबाट जस्तो जस्तो खालको सिग्नल आउँछ त्यस्तो गर्ने मात्रै हुन् र मुलुकप्रति जवाबदेही छैनन् भन्ने कुरा बुझिन्छ। त्यसो भएको हुनाले राष्ट्रपतिले फिर्ता गरेको कुरामा उहाँलाई धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले जस्ताको तस्तै ल्याउनुहुन्छ अरे, किन उहाँहरूसँग बहुमत छ,
बहुमतको दम्ब।
बहुमतको दम छ, 8 दल छौँ, फेरि सरकार हामी बनाइहाल्छौँ, उताको आशीर्वाद हामीलाई छँदैछ, सरकार हामी नै बनाउने हो, पेलेर लाने हो भनेर उहाँहरूले चाहिँ लिम्पियाधुरा कालापानीदेखि लिम्पियाधुरा लिपुलेको कुरा गर्नुहुन्न, होइन, सुस्ता महेशपुरको कुराहरू केही पनि ल्याउनुहुन्न।
लिपुलेक।
उहाँहरू के गर्नुहुन्छ, नागरिकता त जस्ताको तस्तै पठाउँछौँ भनेर दम्म देखाउनुहुन्छ। राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूलाई फेरि पनि तपाईँले साइन नगर्नुहोस्,
तर संविधानमा त विकल्पै छैन उहाँले साइन नगर्नुको।
विकल्प छैन भने यसकारण मैले साइन गर्न सकिनँ, बरु म पोस्ट छोडिदिन्छु भनेर राष्ट्रपतिको पोस्ट छोडिदिनुहोस्। कसले चाहिँ पछि पास गर्छ हामी हिसाब किताब गरौँला। त्यसो गर्नुभयो भने तपाईँ मदन भण्डारीको श्रीमती राष्ट्रपति, यस मुलुकको प्रधानमन्त्री के अरे यस मुलुकको सम्माननीय राष्ट्रपति मात्रै होइन, देशप्रेमी र मदन भण्डारीको अर्धाङ्गिनी पनि हुनुहुन्थ्यो भन्ने कुरा बुझिन्छ।
हिम्मत गर्नुहोस्, पठाइदिनुहोस् न सुप्रिम कोर्टतिर, छलफल गर, यो म गर्दिनँ, मुलुक सिधै मर्छ भनेर लजिक दिएर राजीनामा ठोके हुन्छ, केही फरक पर्दैन। आखिरी त्यो राष्ट्रपतिको पोस्ट आजन्मको लागि पाएको पनि होइन, कुनै दिन छोड्नु नै पर्छ र एउटा बेस्ट कजको लागि छोडिदिए हुन्छ। तर फेरि पनि पास गर्नु हुँदैन।
राष्ट्र
यदि जस्ताको तस्तै गयो, त्यसमा संशोधन भएन भने त्यो कुनै हालतले पनि पास गर्नु हुँदैन।
जस्ताको तस्तै त जाने नै भइगयो, तपाईँलाई थाहै छ राष्ट्रिय।
जाने नै भइगयो भनेपछि पास नगर्ने, म गर्दिनँ भन्ने मिल्छ भने जसरी राजा वीरेन्द्रले सुप्रिम कोर्टमा पठाइदिएको थियो छलफलका लागि त्यता पठाइदिने, यी यी बुँदा भएको हुनाले मैले गर्न सकिनँ भनेर सार्वजनिक रूपबाट सारा प्रेसका मान्छेलाई, संवैधानिक निकायहरूलाई र देशवासीहरूलाई बुझाइदिने। त्यसकारण मैले राजीनामा दिएँ, बरु मलाई राष्ट्रपतिको पोस्ट चाहिएन, यो कलङ्क लाग्ने मेरो निशानीमा, मेरो सिग्नेचरमा कलङ्क लाग्ने भयो राष्ट्रघातको, त्यसकारण म गर्दिनँ भन्नुभयो भने उहाँको गरिमा पनि बढ्छ र पास गर्नेहरू कहाँ पुग्छन् हेर्दै जाउँला।
तर राष्ट्रपतिसँग जुन किसिमको अधिकार थियो त्यो अघिल्लोचोटि प्रयोग गर्नुभयो, फिर्ता गर्ने अधिकार थियो फिर्ता गर्नुभयो, त्यो संवैधानिक हो।
हजुर हजुर,
तर कङ्ग्रेस एमाले कङ्ग्रेसहरूको चाहिँ तर्क के छ, माओवादीको तर्क के छ अथवा गठबन्धन दलका तर्क के छ भने राष्ट्रपति संविधानको संरक्षक पनि हो, उहाँले अस्वीकार गरेर उहाँले साइन गर्दिनँ भनेर संवैधानिक दायित्वबाट भाग्न पाउनुहुन्न भन्ने तर्क छ। क्या भाग्न पाउनुहुन्छ त?
भाग्न होइन होइन होइन, संविधानको संरक्षक हो, मुलुकको पनि संरक्षक हो।
संविधानको संरक्षक होइन राष्ट्रपति?
मुलुक नै सकिने स्थिति आइरहेछ। कुन संसारको कुन चाहिँ मुलुकले बे गर्ने बित्तिकै नागरिकता दिन्छ? अमेरिकामा पनि अमेरिकनले नै बे गरो भने पनि नागरिकता दिनको लागि प्रोसेस चाल्छ, उसले दिँदैन, कसैले पनि दिँदैन। अमेरिका जस्तो मुलुकले दिँदैन। हामी त ठुल्ठुला जनसङ्ख्या भएको भारत चाहिँ अब संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक हुँदैछ, हामी थोरै छौँ।
हो।
त्यहाँका मान्छेलाई खुरुखुरु नागरिकता दिँदाखेरि हामी कहाँ पुग्छौँ? त्यति कुरा पनि बुझ्दैनन्। त्यति कुरा त राष्ट्रपतिले बुझ्नु पर्यो, मुलुकको संरक्षक पनि हो नि त, संविधानको मात्रै, संविधानको पनि हो, मुलुकको पनि सुप्रिम त उहाँ नै हो नि त।
हो हो।
त्यसकारण उहाँले त्यो गट्स त लिनै पर्छ, गट्स लिनै पर्छ र म पास गर्दिनँ भन्न सक्नुपर्छ। आठ दलले पास गर्छन् भने जनताले फैसला गर्छन् नि त, हेरौँ न त हामी पनि।
तर राष्ट्रपति समक्ष एउटा प्रश्न के छ भने यस्तै प्रकृतिको, यही प्रकृतिको भनौँ अब त्यो अक्षर दाँ तलमाथि होला, तर मेन मस्कत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको अध्यादेशमा पनि ठ्याक्कै यस्तै थियो।
हजुर हजुर हजुर
त्यहाँ पनि अङ्गीकृतहरूको बारेमा पनि बोलेको थिएन, अङ्गीकृतहरूको राख्ने सीमाको विषयमा पनि कुनै थिएन।
हजुर हजुर
जे आज विधेयक संसदले पारेको छ ठ्याक्कै त्यही थियो। तर त्यसलाई चाहिँ राष्ट्रपतिज्यूले सदर गर्ने, अहिलेको चाहिँ सदर नगर्ने, अहिलेको हस्ताक्षर नगर्ने, प्रमाणीकरण नगर्दा राष्ट्रपतिज्यूको राष्ट्रवादको चिन्ता भन्दा पनि पार्टीको चिन्ता भयो उहाँलाई भन्ने प्रश्न छ नि।
हजुर, हो होइन, त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ। त्यसकारण मैले त्यतिखेरै तपाईँहरू राति 12 बजेतिर मिटिङ गरेर सुटुक सुटुक के हो अध्यादेशबाट पारित गर्ने भनेर घोर विरोध मैले गरे हो।
हो हो।
तपाईँ एमालेको मात्रै राष्ट्रपति होइन, सम्पूर्ण देशको राष्ट्रपति हो भनेर मैले विरोध गरेको हो। अहिले अलिकति कुरो बुझ्दै जाँदाखेरि अलिकति फरक चाहिँ थियो अरे।